गणतन्त्र दिवसको दिन बालेन शाहले अब म चाहिँ सम्बोधन गर्दैन भनेर राष्ट्रपतिलाई आह्वान गरिसकेका छन्। के भन्नुहुन्छ तपाईँ? बालेन कहिले बोल्छन् भन्ने हो क्या?
होइन, बालेन कहिले बोल्छ होइन, गणतन्त्र त यो लादियो गणतन्त्र, त्यहीमा भदौ 2324 गते त सिद्धिएको। अनि बालेन के को नाकले जाने भने बालेन त प्रधानमन्त्री हो, जनता भोटले पो प्रधानमन्त्री, त्यो गणतन्त्र प्रधानमन्त्री हो त नेपाल राष्ट्रको प्रधानमन्त्री हो।
गणतन्त्र दिवसमा बोल्नु हुँदैन त्यसो भए बालेनले?
बोल्नुपर्छ भन्ने काहीँ लेखिएको छैन।
होइन, पुरानो परम्परालाई त तोडे भन्छन् नि बालेनले। के भन्नु?
पुरानो परम्परालाई भने त भ्रष्टाचार पनि गर्दै हिँड्नु पऱ्यो, त्यही रुटमा जानु पऱ्यो। अरूले जे जे गर्दै गर्थ्यो भ्रष्टाचार गर्नु पऱ्यो, लुटमाट मचाउनु पऱ्यो, तिनीलाई भाषणबाजी गरेको हुन्छ, अस्थिरता मचाउनै जानु पऱ्यो, उपद्रव मचाउनै जानु पऱ्यो, त्यो हो।
होइन, बालेन शाहले गणतन्त्र दिवसको दिनमा म बोल्दैन राष्ट्रपतिज्यू तपाईँले बोलिदिनुहोस् भनेपछि राष्ट्रपति रिसाएका छन् के बालेनसँग?
रिसा पो छोडे जाने,
रिसाउनेलाई रिसाउन दिनुपर्छ त्यसो भए?
रिसा होइन, जो रिसाउँछ उसको मन दुख्ला, नेपाल जनता मन दुख्दैन, यो ध्रुव सत्य कुरा छ। नेपाली जनताले यो खोजेको पनि होइन, यो विदेशीले लाद दिएका हुन् होइन। अब जो भए पनि जस्तो भए पनि अब यो मूलधारमा सबै आएर सबैले जोले जे जे गरेका थिए अस्तिको दिनमा, त्यो चाहिँ शिरपात र दलहरू सबै मिलेर जाने हो अब है। अब चाहिँ प्रतिनिधि सभामा यिनीहरूले किचकिच गरेर प्रतिनिधि सभा राष्ट्रपति सभालाई बोलाउने, त्यहीँ हाउसमा कल गऱ्यो, त्यही हाउसबाट यो संविधान निलम्बन गरियो, अर्को उपाय पनि छैन। अब
रबि लामिछाने भारत जाने विषयले अहिले नेपालभर चर्चा भएको छ, राजनीति नै तरङ्गित बनेको छ। के भन्नुहुन्छ तपाईँ? बालेनले विदेश भ्रमण नगर्ने भनेपछि राजसभा सभापति विदेश भ्रमण गर्दै हुनुहुन्छ, मोदीसँग वान टु वान वार्ता गर्ने भन्ने कुरा छ, के भन्नुहुन्छ तपाईँ?
विदेशै भ्रमण गर्न नआउने भन्ने कुरा होइन है। सबभन्दा अब के भने देशको संवेदनशीललाई बुझ्नुपर्छ जसले पनि होइन। अब प्रधानमन्त्रीज्यूले चाहिँ त राष्ट्रिय अडान लिएर बसिरहेको हो अहिले होइन। यो माहौलमा चाहिँ उहाँहरूको एउटै पार्टी हो उहाँहरूको। अब उहाँहरू कसरी जानुहुन्छ, राष्ट्र राष्ट्रियतालाई कोथराट नहुने गरेर वार्ता जोसँग पनि गर्नुहुन्छ, गर्नुहुन्न, एकले अर्काले गर्नु नहुने कुरा भएन, मित्र राष्ट्र गर्नुहुन्छ। राष्ट्र र राष्ट्रियतामा आँच आउने काम गर्नु भएन कसैले पनि, कदापि गर्न मिल्दैन र जनताले फेरि बिर्सिँदैनन् नि। ऊ 2324 वर्ष लतार्छन् नि जनताले।
होइन, बालेनभन्दा अगाडि रवि किन भारत जाँदैछन्, के छ अब के अरे पार्टीगत विषयमा छलफल गर्ने भनेको छ, के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूको पार्टीमा मत भिन्नता नहोस्, हाम्रो त पशुपतिनाथसँग यही प्रार्थना छ, उहाँहरूको पार्टी नटुटोस् नफुटोस् र एकताबद्ध भएर जाओस्। यो सक्षम प्रधानमन्त्री पाएको छ त्यो उहाँहरू पार्टीले होइन। उहाँको पार्टीले आज अर्बौँ खर्बौँ पैसा खाएकाहरूकोमा हुलिया टाइट भएको छ उहाँहरूको पार्टीबाट, जुन प्रतिनिधि गरेको प्रधानमन्त्री बालेन शाहको नेतृत्वले, त्यो नेतृत्वलाई धमिरा नलाओस् कदा कदा कुनै कुनाबाट होइन।
हो।
त्यो चाहिँ हरेक सभापति होस्, यो उहाँहरू केन्द्रीय सदस्य होस्, उहाँको साधारण चौनी सदस्य होस्, कसैले पनि उहाँहरूको पार्टीको एकजुट होस्। पशुपतिनाथले त्यही कल्याण गरून्, त्यही हो मैले त उहाँहरूलाई भन्ने होइन, म त पार्टीको मान्छे होइन।
यसले बालेनलाई कतिको अप्ठ्यारो पार्छ त यसले? अब
अब पार्न त अरूले गर्नु खोज्छ त, अब किन बालेनले त राष्ट्रिय अडान लिइरहेको छ, तसँग यो चुचे नक्साको हो, तपाईँहरूसँग चुचे नक्साको कुरा वारको पार्न महिनामा आउन्न भन्नुभएको छ भनेपछि अब त्यो त न पार्न त खोज्छन्, पल पार्न खोज्छन्।
हो,
एक त यहाँ दलहरूले पल पार्न खोजेछन् भने अब विदेशीहरू त सकभर त प्रयास गर्छन्, त्यो त आफू जोगिने, अरूलाई दोष दिन पाइन्न।
रविले लिपुलेख, लिम्पियाधुरा, कालापानी यो विवादको बारेमा कुरा गर्लान् कि नगर्लान् मोदीसँग? के भन्नुहुन्छ तपाईँ? गर्नुपर्छ कि पर्दैन?
सरकार प्रमुखले नगरिकन पार्टी प्रमुखले गरेर के हुन्छ र? सरकार प्रमुखले गर्नु पऱ्यो। यहाँ सरकार प्रमुखको कुरा आयो, यहाँ पार्टी प्रमुखले कुरा गर्ने त अस्ति नेपाली काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीका पनि थिए। अब किन अब अरूलाई गालीमाथि गर्ने? ओलीले चुचे नक्सा निकालेकै हो होइन, त्यो पनि जान्छ, उसलाई पनि श्रेय दिनैपर्छ। अब चुचे नक्सा विवादमा चाहिँ ओलीको बेला पनि गएकै छ। हामी हो बोल्दाखेरि कहिलेकाहीँ यताउति बोलिएला, राजनीतिमा बोल्ने कुरा आफ्नो ठाउँमा छ। चुचे नक्सा ल्याएकै हो, जाने पनि नजाने पनि लोटमा 100को लोटमा पनि छापेकै हो, त्यो आफ्नो ठाउँमा छ।
अब त्यसलाई कार्यान्वयन त गर्न सकेन, मुख छापेर पनि भएन, बोलेर पनि भएन। कार्यान्वयन गर्ने पछि यहाँ त अहिले यतिको इन्डिया आत्तिको जुन गभर्मेन्टले चाहिँ त्यहाँको सरकारले चाहिँ हिन्दुस्तानको सरकारले चाहिँ अहिले त वार्ता गर्ने छाँटकाट देखाएको छ नि त। अब ओलीजीहरूलाई त उहाँहरूलाई त देखाएको थिएन छाँटकाट, कुन पुछे खेसरी दाल बनाइरहेको थिए नेपालीहरूलाई। अहिले त बालेनले त अडान लिएको हो त, यो साँच्चैको अडान मरिजमानमा पछिको हो, पूर्व स्वर्गवासी प्रधानमन्त्री मरिजमान पछिको अडान त अहिले बालेनले लिएकै हो त यो अडान, राष्ट्रिय अडान
तर भित्तामा मात्रै सीमित भए चुचे नक्सा त।
होइन। अब त्यो त अन्तर्राष्ट्रिय जगतमा जाने कुरा हो, त्यो त अब युएनमा जान्छ, त्यो चाहिँ जसको पनि सार्वभौम सत्ता भन्ने ठुलो र सानो कसैको ठुलोको ठुलो जमिन होला, सानो सानो जमिन हुन्छ। हजुरको ठुलो घर छ भने मेरो एक तले घर हुन्छ, मेरो घरको अधिकार ममा रहन्छ, हजुरको घरको अधिकार हजुरमा रहन्छ। हजुरको घरमा के छ कसो छ मलाई मतलब छैन, मेरो घरको कुरा को मलाई मतलब हुन्छ। राष्ट्र र राष्ट्रियताको कुरा गाउनुहुन्छ, त्यो राष्ट्र र राष्ट्रियतामाथि आँच आउने काम कसले पनि गर्नु भएन।
त्यसो भए बालेनले राष्ट्रको हितको लागि काम गरिरहेको छ अहिलेसम्म।
अहिलेसम्ममा देखेको त्यो छ। अब भोलिको दिन अब कसरी जानुहुन्छ उहाँ होइन, त्यो भोलिको दिनले बताउने हो। अहिलेको हिसाबले यो 5 वर्ष यसरी जाने हो भने त उहाँ त इमान्दार कुरो यो देशको होनहार राष्ट्रवादी भएर हुनुहुन्छ है, यही हिसाबले जाने हो भने होइन। अब जस्तो अब सुकुम्बासीको माहौल अब बोल्नु पनि डराउने अवस्था थियो, अब यत्रो समस्यालाई अहिले निराकरण हुने अवस्था आइसक्यो। सुकुम्बासी कति छन् त भन्दाखेरि गन्धै ल्याउन सुकुम्बासीलाई नदिने त कुरा भने दिनै पर्छ, जस्तो पनि दिने नै हो भनेको छु। बरु प्रधानमन्त्रीज्यूले यो सोध्नु पर्यो, तराईबाट पहाडीहरू लखटिए थिए, बाबा लैजाउँ त्यहाँ लैजाउँ, त्यो निजगढमा एयरपोर्ट होइन, एयरपोर्ट किन चाहियो? नेपाल कति 18 करोड हुन्छ, 3टा एयरपोर्ट पुग्छ बाबा। 3 करोड मान्छे हुँदैन, सबै विदेश जान्छ, 12 क्लास पढेको विदेश जान्छ। र प्रधानमन्त्रीज्यूले सोध्नु पर्यो, त्यो निजगढको जग्गामा सुकुम्बासी लगेर राखौँ, ठुलो बस्ती राखौँ, त्यहाँ ठुलो बस्ती नेपालको जति जति छन् 10-10 घट्टाले राखौँ, कृषि औजार पनि दिउँ, मल खाद दिउँ, एक वर्षलाई खानेकुरा दिउँ, स्वास्थ्य शिक्षा दिउँ। बरु त्यो प्रधानमन्त्रीज्यूले त्यो गरे कल्याण हुन्छ। अहिले प्रधानमन्त्रीको 2/3 मेजोरिटी सरकार हो,
तर सुकुम्बासीका जनताहरूले त भनेका छन् हामीलाई जहाँ हो त्यहीँ चाहियो ठाउँ।
त्यहाँ उहाँले त्यो भन्न पाउनुहुन्न। यहाँ कहाँ सर उहाँहरूको पुर्खौली सम्पत्तिहरू उहाँ जाते आयो, उहाँ अस्ति आएर बसेको, 46 सालपछि आएर बसेकाले भयो। त्यसो त यहाँ काठमाडौँको मान्छेलाई पनि, यहाँको मान्छेले पनि चाहियो भन्ला। अनि समस्या
बालेन सरकार खबरदार, हाम्रो बालबच्चाको भविष्यमा खेलवाड नगर्नुहोस् भन्छ।
होइन त्यो। अब राजनीतिक भाषा बोल्नेले बोलेका छन् होइन, सुकुम्बासीले ठेट ओरिजिनल सुकुम्बासीले बोलेका छैनन्, राजनीतिक भाषा बोल्नेले बोलेका छन्। त्यो चाहिँ त्यो राजनीतिक भाषा बोल्नेले चाहिँ दबाएर लानुपर्छ, छोड्नै हुन्न। म देखेको कुरा
अब गणतन्त्र दिवसको दिन बालेन शाहले अब म चाहिँ सम्बोधन गर्दैन भनेर राष्ट्रपतिलाई आह्वान गरिसकेका छन्। के भन्नुहुन्छ तपाईँ? बालेन कहिले बोल्छन् भन्ने हो क्या?
होइन। बालेन कहिले बोल्छ होइन, गणतन्त्र त यो लादियो गणतन्त्र, त्यहीमा भदौ 2324 गते त सिद्धिएको। अनि बालेन के को नाकले जाने भने बालेन त प्रधानमन्त्री हो, जनता भोटले पो प्रधानमन्त्री, त्यो गणतन्त्र प्रधानमन्त्री हो त नेपाल राष्ट्रको प्रधानमन्त्री हो।
गणतन्त्र दिवसमा बोल्नु हुँदैन त्यसो भए बालेनले?
बोल्नुपर्छ भन्ने काहीँ लेखिएको छैन।
होइन, पुरानो परम्परालाई त तोडे भन्छन् नि बालेनले, के भन्नु?
पुरानो परम्परालाई भने त भ्रष्टाचार पनि गर्दै हिँड्नु पऱ्यो, त्यही रुटमा जानु पऱ्यो। अरूले जे जे गर्दै गर्थ्यो भ्रष्टाचार गर्नु पऱ्यो, लुटमाट मचाउनु पऱ्यो, तिनीलाई भाषणबाजी गरेको हुन्छ, अस्थिरता मचाउनै जानु पऱ्यो, उपद्रव मचाउनै जानु पऱ्यो, त्यो हो।
होइन, बालेन शाहले गणतन्त्र दिवसको दिनमा म बोल्दैन राष्ट्रपतिज्यू तपाईँले बोलिदिनुहोस् भनेपछि राष्ट्रपति रिसाएका छन् क्या बालेनसँग?
रिसा छोडे जाने
रिसाउनेलाई रिसाउन दिनुपर्छ त्यसो भए?
रिसा होइन, जो रिसाउँछ उसको मन दुख्ला, नेपाल जनता मन दुख्दैन। यो ध्रुव सत्य कुरा छ। नेपाली जनताले यो खोजेको पनि होइन, यो विदेशीले लाद दिएका हुन् होइन। अब जो भए पनि जस्तो भए पनि यो मूलधारमा सबै आएर सबैले जोले जे जे गरेका थिए अस्तिको दिनमा, त्यो चाहिँ शिरपात र दलहरू सबै मिलेर जाने हो अब है। अब चाहिँ प्रतिनिधि सभामा यिनीहरूले किचकिच गरेर प्रतिनिधि सभा राष्ट्रपति सभालाई बोलाउने, त्यहीँ हाउसमा कल गर्ने, त्यही हाउसबाट यो संविधान निलम्बन गर्ने हो।
अर्को उपाय पनि छैन। अब
राजा ल्याउँ देश बचाउँ भन्ने दुर्गा प्रसाई जेलमा खनिएका छन् अहिले, के भन्नुहुन्छ? जेलमा जाकिएका छन्।
उहाँ के कारणले थुनिनु भएको, के कारण हो? अब उहाँको म पार्टीको मान्छे होइन, हेर्नुहोस् है। अब उहाँ के कारणले थुनिनु भयो, के गर्नुभयो, कति बोल्नुभयो, कति बोल्नु भएन, भोलि अलिकति शब्द चिप्ले हामीलाई पनि अप्ठ्यारो पर्छ। हामी केही खाएको पनि छैनौँ, केही गरेको पनि छैन, उसले पनि केही खाएको त छैन, केही गरेको पनि छैन।
होइन, गणतन्त्र दिवसमा यहाँ देशमा बिथोल छ भनेर जेलमै राखेको छ भन्ने कुरा आइरहेछ के बाहिर।
गणतन्त्र दिवस जनताले मानिदिनु पर्यो, चारजना मान्छे गएर मानेर हुने हो र जनताले मान्नु पर्यो। उत्साह पर्व ए टोल टोलमा त अभिजात जनताले कुन पुछे खेसरी दाल जनतालाई मतलब छैन, गाई आगी गोरु जनतालाई मतलब छैन। अनि के को त्यो उसलाई थुन्नु पर्छ? त्यो नाटक हो, उसलाई हिरो बनाइदिएको थुनिएपछि त झन्।
तर राज संस्था ल्याउँछु भनेर लाग्ने तपाईँको साथी नै अहिले जेलमा।
मेरो साथी नभन्नुहोस्, राज संस्था त होइन, राज संस्था ल्याउने भने त अब बालेनजी नै कसिन्नुहुन्छ अब केही दिनमा।
तपाईँ पनि राज संस्था ल्याउनु पर्ने
र हरेक पार्टीको मान्छे पनि बालेनजीको पुच्छर लाएर आउँछन् कि अब होइन यो देश त चल्दो रहन्छ भने बालेनजीकै पुच्छर लाएर आउँछन् सबै।
अब बालेनलाई रविले धोका दिनेवाला छन् क्या? रवि क्लिन चिट पाइसके, अब रवि प्रधानमन्त्री हुँदैछन्, के को राज संस्था ल्याउने फेरि?
को
कुरा उल्टिँदैछ यहाँ फेरि।
ए
रविको मुद्दा केले अदालतले न्याय दिएको देख्नु भएन तपाईँले?
हो नि त, नेपाली यहाँ उखान छ, लौडो खोला तर लौडो बिर्स्यो भन्ने हुन्छ नेपालीहरूको होइन। यो त जहिले पनि राति 12 बजे यहाँको नतिजा निकाल्छ यो देशको। ए यो मसाले खाने बेला नतिजा निकाल्ने देश हो यो।
अब त रविको प्रधानमन्त्री बन्ने बाटो खुलेको छ भन्छन् नि।
कति छ ले उहाँको त्यो उहाँले त्यही बाटो लिएर गयो कति कति छ ले? काङ्ग्रेस एमाले उहाँको मिलाए पनि पुग्दैन, स्पष्टै भनिदिनुपर्छ।
रवि लामिछानेको क्या पुग्दैन?
एमाले माओवादी काङ्ग्रेस कति छन् उनीहरूको?
रविको 182 देख्नु भएन तपाईँले?
होइन, उहाँले लान सक्नुहुन्छ त।
पार्टी त सभापति त अनि सभापतिले लग्छ नि।
अब तपाईँहरूले यो विवाद पार्न खोजेको मलाई कसलाई उभ्याएर आएको भने यो कसको माहौलले बनाएको यो माहौल, यो हावा कसको, बालेन कसको हावा यो? यो चाहिँ फुटाली हिसाब नगर्नु पत्रकार बन्धुहरूले है, किनभने यो माहौलै तातेको त बालेनको हो नि।
रविलाई अदालतले न्याय दियो क्या अहिले अस्ति?
न्याय त दिनुपर्छ त, उसले गरेको छैन त न्याय नदिनु त। उसलाई दुःख दिनुसम्म दिएको छ, उसलाई न्याय नदिए कसलाई दिनु त? न्याय त दिनुपर्छ। हो भने त अस्ति नै प्रमाणित गर्न सक्नु पर्थ्यो। ऊ झेलै मात्रै सार्ने 10वटा मुद्दा मात्रै भिराउने हो भने त अस्ति नै प्रमाणित गर्न सक्नु पर्थ्यो। तिनीहरूले पनि प्रमाणित गर्न सकेको त होइन नि।
त्यसो भए निर्दोष छन् रवि लामिछाने, जीबी राई पनि निर्दोष छन् होइन?
त्यो हेर्नुहोस्, त्यो त अदालतले न्यायालयले जे भन्छ त्यही मान्ने हो। हामी न्यायालय भन अब हामी माथि हेर्नु, न्यायालय तलका मान्छे हो, हामी राष्ट्रको कानुन भन तल छौँ, हामी कहिले पनि माथि हुँदैनौँ।
त्यसो भए जीबी राई कस्तो व्यक्ति हो त? अहिलेसम्म सरकारले पनि भेटाउन
अब जीबी राईको रवि र जीबी राई मेरो सम्बन्धको मान्छे होइन है, इमान्दारी कुरा।
सम्बन्ध हुँदा मात्रै बोल्नुपर्ने हो र यो
सहकारी ठग भनिएको जीबी राईलाई पनि अदालतले न्याय दियो क्या अस्ति, के भन्नुहुन्छ? रवि र जीबीलाई छविलाई सँगै न्याय दिए नि त।
हेर्नुहोस्, त्यो अहिले शक्तिमा छ, उहाँले अहिले छोड्यो हो, छोड्यो। भोलि यति शक्ति नभए भोलिबाट फेरि यही अवस्था अब अस्थिरता आयो भने फेरि समस्या ठुलो हुन्छ नि यो, झन् यत्रो पाल थियो यत्रो पाल हुन्छ नि यो है। किनभने 10 कदम अगाडिको भाग खानुभन्दा 90 कदम पछाडि भाग हेर्नुपर्छ कि। नेपालीहरूले अहिले आएको भाग लामो खान्छ, जस्तो सुकुम्बासी अहिले पोखरा त्यो फिर्के देख्नुपर्ने, ए गिद्धले मासु नदिए जस्तो सर्र बस्यो, बसेर सर्र बस्यो, ऊ अहिले भट्टाभट हानेछ। त्यो हो कि भोलि समस्या ठुलो आउँछ है। उहाँहरूले बुझोस् कि उहाँहरूको पार्टी, मैले अघि नै भनिसकेँ, उहाँ पशुपतिनाथले सद्बुद्धि दिउन्, उहाँहरूको पार्टी को सक्षम प्रधानमन्त्री हुनुहुन्छ, 5 वर्ष उहाँ यो प्रधानमन्त्रीलाई चलाउनु दिनुहोस्, उहाँले पार्टी सभापति चलाउनुहोस्। देशमा राम्रोसित कुनै मन्त्रीले भ्रष्टाचार गर्नु आयो भने पार्टी सभापतिले ब्रेक लगाउनुहोस् होइन, कुनैले पार्टीको लाइनभन्दा बाहिर गएर कुनैले नबोल्नुन्, राष्ट्र र राष्ट्रियताको रक्षा गरेर बोल्नु पर्यो, सभापतिले होस्, केन्द्रीय सदस्यले होस्, प्रधानमन्त्रीले होस्, त्यो बोल्नु पर्यो। र अहम कुरा चाहिँ राष्ट्र र राष्ट्रियताको कुरा हो है। छोरी दिएर ज्वाइँ बनाउँछ, श्रीमती दिएर ज्वाइँ बनाउनु मिल्दैन। यो देशमा धेरै जस्तो नेताले श्रीमती दिएर ज्वाइँ बनाउने सम्पत्ति पाए हुन्छ, यो देश भाँडमा जाओस् केही मतलब थिएन। अहिले चाहिँ बालेन त्यो पक्कै पनि गर्नुहुन्न, उहाँले छोरी दिएर ज्वाइँ बनाउनुहुन्छ, गर्नुहुन्छ, श्रीमती दिएर ज्वाइँ बनाउने यो देशलाई खाल्टा हाल्ने काम गर्नुहुन्न। म जहाँसम्म छ है भन त उहाँलाई यो युक्रेन बनाउँछ यसले, यो अमेरिकन हो, युरेनियम यसले दिन्छ के दिन्छ भन्नुभएको छ। उहाँको कार्यकालमा त्यो नहोस्, पशुपतिनाथले उहाँलाई सद्बुद्धि दियोस् र उहाँ चाहिँ चोक्को 5 वर्ष चलायो भने उहाँ सक्षम प्रधानमन्त्री हुन्छ। त्यही हो मैले जानेको कुरा चाहिँ।
उसो भए 2 महिनासम्मको कामलाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो छ काम बालेन सरकारको?
200 अब यहाँ 50औँ वर्ष हल गर्न नसकेको काम यत्रो नेपालभरिको सबै सफलता पाइसक्यो। सुकुम्बासीको समस्यामा कति छन् त सुकुम्बासी त यहाँ यथार्थ गर्ने हो नेपालभरिको सबै गर्दाखेरि सुकुम्बासी ओरिजिनल सुकुम्बासी कति होला अब?
उसो भए खुसी हुनुहुन्छ तपाईँ सुकुम्बासीलाई साइड लागेकोमा?
होइन, सुकुम्बासीलाई साइड लागेकोमा खुसी होइन, सुकुम्बासीले कुनै हातले पाउनै पर्छ है। सुकुम्बासीलाई जग्गा दिनै पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी हुनै पर्यो। त्यो श्रीपाद महेन्द्रले त्यत्रो बर्मादेखि आएका, बर्मली चोक भन्छन् चितवनमा, नेपालगञ्जमा छन् है, त्यत्रो बर्मादेखि आएकाहरूलाई श्रीपाद महेन्द्रले सम्पूर्ण नेपालीलाई बसोबास दिइबक्स्यो।
ठ्याक्कै भनिदिनुहोस् न त, अहिले बालेन सरकार काम कस्तो लागिरहेछ? खोइ तपाईँको एन्सरै आएन।
ठ्याक्कै भन्दाखेरि त अब उहाँको चाहिँ अब हो बहु चाहिँ महेन्द्र पत्तिर लाग्नु भएको हो कि भन्ने जस्तो देखिन्छ कि।
बालेन शाह, अब बालेन शाहले कसरी अगाडि बढ्नुपर्छ होला त? यहाँ फेरि अनि हर्क साम्पाङले खुट्टा तानिरहेछन् कि, त्यही भएर हो।
हिँड्ने नै त्यही बर्बाद हो। हर्क साम्पाङले खुट्टा तान्दा तान्दा उहाँको खुट्टा फ्याक्छ, उहाँको आफ्नै खुट्टा दुइटै खुट्टा भाँचिने बेर लाग्दैन कि। उहाँले यो बुझ्नु पर्यो। 5 सिट लिएर आउनुभएछ के भने यो माहौल चाहिँ हावा चाहिँ यहाँ ठुलो बेगले लागेको हावा थियो, त्यो हावाले आँपको बुटो पनि भाँच्यो, चाँपको बुटो पनि भाँच्यो है, बरको पनि भाँच्यो, समीको बुटो पनि भाँच्यो, अनि रह्यो भने खिर्रा बुटो रह्यो क्या यहाँ दुर्भाग्य बस के। उहाँले यो बुझ्नु पर्थ्यो म सांसद भए त राज्यले के हुने, त्यो 5 सिटले प्रधानमन्त्री खाने के, त्यो अस्तिको जस्तो गर्ने, हम पार्लियामेन्ट गर्ने, तैँले 2 महिना चला म 2 महिना चला, देशलाई खाल्टा हाल्ने हो।
बालेन र मेरो हैसियत त बराबर हो भन्छन् फेरि हर्क साम्पाङ।
गरेर देखाउनु पऱ्यो नि त, मुखले बोलेर हुन्छ र?
देख्नु भएन हर्क साम्पाङ रेस्क्यु फाउन्डेसन खोलिसक्यो हर्क साम्पाङले हिजो।
त्यो त जसले खोले, तपाईँले खोले पनि हुन्छ, मैले खोले पनि हुन्छ, उहाँले खोले पनि हुन्छ फाउन्डेसनको।
जताततै श्रमदान गर्न पुगिसक्यो हर्क साम्पाङको टिमहरू सबैजना।
क्युआर कोड राखेर श्रमदान गरिरहेछन् भन्ने पनि कुरा आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, नेपालीले धेरैले बुझिसके, धेरै दुःख पाइसक्यो नेपालीले। पञ्चायतले नराम्रो भन्थ्यो, आखिर पञ्चायत यो देशको राम राज्य रहेछ है। शेर्पाले यो देशलाई यस्तो अठुन राखिबक्सेको थियो कि विदेशी हस्तक्षेपबाट यो देशलाई यस्तो चोखोसँग देश बचाइबक्सेको थियो, धर्म संस्कृति सबै रक्षा गरेर राखिबक्सेको थियो, नेपालीलाई एक सूत्रमा बाँधेर राखिबक्सेको थियो राजमुकुटले। यिनीहरू यी देशद्रोहीहरूले राजालाई भन्न केही बाँकी राखेनन् है। यिनले
को हुन् देशद्रोही, नाम भनिदिनुहोस् न।
किन यी पार्टीका देशद्रोहीहरू जति अस्ति 62 63 जे जे गरे यी देशद्रोही हुन्। र यी अट्ने राजा नअट्ने कुरा हुन्छ या राष्ट्र संस्था नअट्ने कुरा हुन्छ?
त्यसो भए बालेन देशद्रोही हो,
बालेन राष्ट्रवादी हो।
अनि राज संस्था खै त ल्याएको? देशद्रोही हो मात्रै भन्छन् तपाईँ त, देशद्रोही मात्रै हो, राजा नल्याउने भन्दै हुनुहुन्छ त अनि।
होइन होइन, बालेनलाई आरोप लगायो भने तपाईँले अर्थको अनर्थ नलाउनु। बालेन अहिले होनहार राष्ट्रवादी हो। ल जसले जे भन्नुहोस् मलाई, बालेनको खार बोले कि भन्लान्, बालेन प्योर राष्ट्रवादी हो है। उहाँलाई चाहिँ अब के गर्नु पर्यो भने उहाँले चाहिँ फेरि एउटा उहाँले यो मेरो कुरा कानमा सुनिदिनु पर्यो। उहाँले चाहिँ त्यो सबैको कुरा सुन्नुपर्छ, अर्ती पनि घरतीको पनि सुन्नुपर्छ।
होइन सुन्नुहुन्छ क्या उहाँ?
मेरो कुरा के भने अब शिक्षा प्रणालीमा यो देशको 46 सालदेखि देश लुटेको चाहिँ अहिले त यो तपाईँहरूको सबै मिडियामा त सबैमा छ। अहिले त यो डिजिटल प्रणालीमा यो कुन नेताले कति कमायो, कुन उद्योग धन्दा कहाँ बेच्यो, कुन उद्योग धन्दा राजा महेन्द्रले बनाएको, त्रिभुवनले बनाएको कि वीरेन्द्रले बनाएको कि काङ्ग्रेसले बनाएको कि एमाले बनाएको कि माओवादीले बनाएको कि कहाँ बम हानेको, कहाँ आर्मीलाई एम्बुस हालेको, कहाँ प्रहरीलाई हानेको, कहाँ सशस्त्रलाई एम्बुस हालेको, यो डकुमेन्ट सबैसँग छ। यो चाहिँ दुईवटा क्लास अनिवार्य कम्प्युटरमा पढाउनु पर्छ। बालेन शाहले यो नीति लागू गर्नुपर्छ। किन कम्प्युटरमा हालिहाल्नु पर्यो यो दुई है, त्यो दुई प्लेट कम्प्युटरमा इङ्ग्लिस जम्मा यो नेपालमा एक प्लेट है।
तर सुरुवात त गरिसक्यो त, हेर्नुहोस् त, हेटौँडा
हाई स्कुल ग्रामर पढाए हुन्छ ओन्ली। म शिक्षाविद पनि म चार पाँच क्लास पढेको मानिस हो, मैले बुझेको कुरा हेर्नुहोस् है।
शिक्षा प्रणालीमा सुधार ल्याउनुपर्छ त्यसो भए।
शिक्षा प्रणालीमा अनि के भने संस्कृत एक क्लास दिनैपर्छ, संस्कृत अनिवार्य टुपी ठडाएर पढाउनुपर्छ।
अहिले हेटौडा कपडा उद्योग पुनः संरचना गरे, पुनः के अरे पुनः दोस्रो खोल्ने भनेका छन्, त्यसलाई संरचना नयाँ बनाएर खोल्ने भनेको छ, के भन्नुहुन्छ तपाईँ?
मन्त्रीहरू अनुगमनमा गइसकेका छ।
यो त फेरि चिप्ल्यो। अब होइन, हेटौँडा कारखाना त बनाउनै पर्छ नि, हेटौँडा कारखाना बनाउनै पर्छ।
जनकपुर चुरोट उद्योग त्यो पनि बनाउने भन्ने कुरा आछ।
भिरकुटी कागज कारखाना पनि बनाउने भन्ने छ, के भन्नुहुन्छ तपाईँ? बालेन सरकारले राम्रो गरिरहेछ कि?
हिजो कारखाना, कपडा कारखाना त हेर्नुहोस्, यिनीहरूले मार्ने प्रयास गरेर मार्न नसकेको हो। यो बनाउनु भने उहाँ धेरै धेरै राम्रो हुन्छ उहाँ है। र अब हेटौँडा कपडा कारखाना,
गोर्खाली रबर उद्योग,
गोरखाली रबर उद्योग, अनि यतापट्टि आएर यो बुटोल धागो उद्योग, उता खजुरा कपास उद्योग होइन, यता हरसिद्धि टाइल उद्योग, यता भक्तपुर टाइल उद्योग, यी जग्गा बिक्री गरे भए पनि त्यहाँ चाहिँ इमर्जेन्सी लागू गरेर कसले किनेको त्यसलाई आज थुन्नुपर्छ। सरकारी जग्गा किन्नै पाइन्न, म होस् तपाईँ होस्, कसले सरकारी जग्गा किन्न पाइन्न। देशलाई अस्थिरता मचाउनु को को हो त्यो हाकिम? तिनीलाई जन्म कैद र तिम्रो सम्पत्ति आजीवन कैद र तिम्रो सम्पत्ति राष्ट्रकरण हुनुपर्छ। त्यो बेच्नेहरू
बालेनले सक्छ त?
नसक्ने यत्रो समस्या निराकरण गर्न त्यो सक्दैन।
त्यो पनि
बालेनलाई त गाह्रो होला नि त यस्तो उद्योग धन्दा कलकारखाना खोल्दाखेरि त छिमेकी राष्ट्रहरूले दबाब देला,
के भन्नुहुन्छ?
को
बोली नै बन्द भयो त तपाईँको।
के भन्नु अरे? किन पञ्चायतले यत्रो चलाएको उद्योग धन्दा त्यो छिमेकीले केही भन्छ भनेर चलाउनु उहाँले चलाउँछ, वा वा कमाउँछन् सबै, नाम उहाँको यति हाई हुन्छ लेभल, उहाँको इज्जत बालेनको।
अहिले एमालेमा केपी शर्मा ओलीको राजीनामा मागिरहेका छन् र ओलीले भनिरहेका छन् मै मात्र हो देश चलाउने, अरूले सक्दैन भन्छन्, के भन्नुहुन्छ तपाईँ?
त्यहाँ पनि हेर्नुहोस्, त्यहाँ पनि बोलिदिनु पर्छ है, त्यहाँ पनि तिनीहरू विखण्ड भइसकेका छन्। दस दर कुन कुन पानी मुनु मुनु बुद्धि है। अब अप्ठ्यारो यो नेपालीहरूको बानी के छ, जसलाई अप्ठ्यारो पर्छ त्यहाँ पेलिहाल्ने रहेछ के। अलिकति शक्ति होला त्यसलाई खुट्टा ढुङ्गाउने, शक्ति नभएपछि सबैले पेल्ने के। त्यो
को पेलिँदैछ अहिले? ओली पेलिँदैछन्?
ओलीलाई पेलेको त छ चारतिरबाट है, शक्ति नभएपछि उसलाई राज्यले पनि पेलेको छ उसलाई। अब उसको कामले गर्दा राज्यले पेलेको, उसको पार्टीको लागि त उसले हितै गरेको थियो नि, त्यही पनि पेलेको छ कि। पदको यति भोकाएर छन्, यता राज्यमा खान पाएनन्, उता पार्टीको भए पनि खानुपर्छ भने नेपालीहरू यति पदका भोकारी छन् भने त कुरै नगरौँ।
होइन, केपी ओलीले अब आयो भने, सुध्रिएर आयो भने देश चलाउन सक्छन् कि सक्दैनन्?
अब यस्तो के केपी ओलीले अब यो देखिएको के के हुन्, अब यो भ्रष्टाचारमा कति मुछेका छन् कति मुछेका छैनन्, अब त्यो आफ्नो ठाउँमा छ। त्यो हामीले उहाँलाई सिधै भ्रष्टाचार नबनाउँ है, भ्रष्टाचार त आफ्नो ठाउँमा छ अब आयोग गठन गर्छ, आयोगले कानुन कारवाही गर्ला उहाँलाई, त्यो आफ्नो ठाउँमा छ होइन।
हो।
अब केपी ओलीले जाने पनि नजाने पनि दुई चार कुरा राष्ट्रको हितमा गरेका छन् कि। पहिला त उहाँले पनि महाकालीलाई सही गरिदिनु भएको, महाकालीले त उहाँले पनि सहाय गरे हो, गृहमन्त्री हुँदाखेरि महाकाली देउ पालेर उसले त सही गरेका हुन्। राजाका सांसदले त गरे, राजाका सांसदले पनि गरे त्यो महाकाली बेच्नेमा त। महाकाली त हाम्रै मात्र हो नि, कहाँको महाकाली साझा हुने नि?
राजाले पनि गरे?
राजाका सांसद, मनोनीत सांसदहरूले, राजाले कहाँ गर्ने बिचरा?
कस्ता सांसद राख्या होला त राजाले? अनि के भन्नुहुन्छ?
अब त्यस्ता भन्नुपर्छ, मिडियामा आएपछि त्यो भन्नुपर्छ। राजाका मनोनीत सांसद भयो भने दुई चारजना लुकेर गएर सही गरे तिनीहरूले।
त्यसो भए अब ओलीले आउनुपर्छ देशमा बालेनलाई हटाएर।
महाकाली बालेनलाई हटाएर अहिले को आउने? अहिलेको अवस्था कोही पनि आउँदैन। अब बालेन त अब यो 35-40 वर्ष लदाएर उसै पार्टीको मान्छेहरूले सक्षम हुनु पर्यो र नभए यस्ता ऊ अहिले बोलिरहेको छ नि त बालेन त अहिले तिमीले ल्यायो भने विद्रोह हुन्छ के? पहिला 17,000 मानिस काउन्ट हुन्छ यहाँ, 17,000 मान्छे निकालो अनि हामी पनि विद्रोहमा पछि लाग्छौँ। तिनलाई जिउँदो
परिवर्तनको लागि होला नि त त्यो त, परिवर्तनको लागि होला नि त।
के को परिवर्तन भयो? देश कहाँ परिवर्तन भयो? देश खाल्टा गयो, भएभरकै युवाहरू विदेशमा गए, जग्गा सबै बाँझा भए, अनि पर्यटन गरे, उद्योग धन्दामा बम हाने सिधै अझ ठुलो कुरा गर्ने।
चौपट भयो है देश त।
चौपट देश त नाङ्गै भइसक्यो नि, के को चौपट नि?
उसो भए कस्ता व्यक्तिले चाहिँ अहिले बालेनले देश खाल्टोतिर हाल्दैछ भन्छन् त?
हजुर,
कस्ता व्यक्तिले चाहिँ देश अहिले बालेनले खाल्टोतिर हाल्दैछ भन्छन् त?
अब भन्ने मुखमा ढुङ्गाले हान्न सकिन्न। बालेनले देश कदापि खाल्न हाल्दैन, हाल्न पनि हाल्दै हाल्नुहुन्न। उहाँ पढे लेखेको मान्छे हो, इन्जिनियर जस्तो मानिस, उहाँलाई नपुग्ने केही छैन। अब उसको पैतृक सम्पत्ति देखेर यिनका टाउको दुखेछ, यिनी भ्रष्टाचार गरेर कमाएको उसको बाबुबाजेको सम्पत्ति, अनि त्यो कहाँबाट आयो भने सोध्छ, लाजै छैन यिनीहरूलाई।
बालेन शाह संसदमा पनि आउँदैन, सिंहदरबारमा गाँजा भरेर बस्छ भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उनीहरू जाँड खाएर बस्छ होला, ऊ गाला खाएर बस्यो होला, चोरले चोर उठा त्यो छ हेर्नुहोस् है। अब उनीहरू जाँड खाएर मस्ती बियरले मुख धुन पर्यो, कुखुरा साफ दाँत माझ्न पर्यो, ऊ बिचरा अब त्यो गर्दैन, राष्ट्रिय सम्पत्ति खाँदैन, त्यो घाँस मलेर खायो होला, त्यही हो खायो भयो है।
विरोध गर्नेहरूको त चारैतिर विरोधै विरोध देखिने रहेछ है।
विरोध गर्ने होइन, यहाँ नेपालको नेपालीहरू कस्तो छ भने लखटेपछि लखटेको लखटे लखटेपछि लखटेको लखटे। एउटा इक्जाम्पल, म काशी जिल्लामा 42 सालमा मानिने लड्दाखेरि मलाई करौँटीको करौँटे करौँटेको, कहिले उत्तमपुरको करौँटे भन्ने, कहिले रासियामा करौँटे भन्ने, कहिले गणेशेश्वर करौँटे, आखिर ती बाख्री बिहे नातिहरूसँग मेरो टचै थिएन। म स्पष्ट भनिदिन्छु, म काशी जिल्ला यति हुनार केटा थिएँ, म आफै सम्पन्नशालीको व्यक्तित्व थिएँ है। भनेपछि त्यस्तो मान्छे त्यहाँ लखन दिनु। अनि म फेरि बिरामी भएर अल्सर भएर यहाँ काठमाडौँ आएँ, म बिरामी भएर यहीँ ट्रिटमेन्ट गरेँ, यहीँ बसेँ, यहीँ व्यापारी भयो। अनि म यहीँ बसेँ कि जिल्ला जाने आउने जिल्ला जाने आउने मात्रै हुन्छ मेरो। र अहिले जे देखेको छु, अब बालेन सरकारले जस्तो अहिले हाम्रो पोखरामा जे भएछ अहिलेको त्यहाँको मेयरलाई पनि धन्यवाद दिनुपर्छ, त्यो आचार्यजीलाई धेरै राम्रो काम गर्नुभएको छ, सबैलाई कोर्डिनेट मिलाउनुहुन्छ उहाँको मेयर सच्चीमा हाम्रो पोखराको मेयर। अब एमाले होस् काङ्ग्रेस होस्, मलाई काम गर्ने मान्छे चाहिन्छ कि मलाई एमाले काङ्ग्रेस माओवादी भन्ने कुरा होइन, राष्ट्रको हितमा गर्ने मान्छेलाई मैले मान्ने हो।
फिर्केमा डोजर लागेपछि खुसी हुनुहुन्छ तपाईँ?
फिर्केमा बस सिस्टममा पनि कोर्डिनेट निक्लिनेवाला छ, सबै मिलाइसक्नु भयो उहाँले, मिल्दैछ। र सक्षम प्रधान मेयर रहेछ ऊ है, उहाँले गर्नुभएको छ, काशी जिल्लामा पनि राम्रो गर्नुभएको छ। र कथाकथि फेरि हाम्रा बालीतिरका जग्गा, हाम्रा 90 सालका दर्ता, हाम्रा मालपोतमा हाम्रा मिसिल भएका जग्गामा भएर फेरि हात नहाल्नु उहाँले। हाम्रो लफडा त भइहाल्छ, हाम्रो बाबुबाजेको पुर्खेली जग्गा उहाँले लानु मिल्छ, नेपाल सरकार ल भने उहाँले लानु मिल्छ, नेपाल सरकारसँग त हाम्रो लडाइँ छ त।
हात हाल्यो भने के हुन्छ? लफडा हुन्छ फेरि। लाल पूर्जा छैन भने लग्छ नि,
कहाँ लाल पूर्जा छैन भने ए मेरो म घरमा छैन भने मेरो श्रीमती तपाईँले बोकेर लाने के कुरा अरे?
लगिहाल्छ नि।
त्यो त भएन, मिल्दैन, त्यो कुरा मिल्दैन।
होइन,
मसँग 90 सालको दर्ता हुन्छ, मसँग 7 नम्बर फार्म हुन्छ, मसँग मेरो जोतभोग हुन्छ, गाउँ सर्जन हुन्छ हो। नापीमा पनि नापिएँ नि त, म अनाथ थिएँ, अनाथ थिएँ, मैले अहिले 61 यहाँ छु, यति सालमा नापी आएको थियो, कति वर्ष भयो हिसाब गर्नुहोस् त। म
61मा आएको हो।
31मा
31मा भने कति 52-53 वर्ष भयो होला।
म के 10-12 वर्षको थिएँ म, मैले नाप्न सक्ने अवस्था थिएन। मेरो बुवा स्वर्गवास भयो है, मेरो बुवा यहाँ राजदरबार हुनुहुन्थ्यो, कर्मचारी हो। अनि म कान्छीपट्टिको छोरो, जेठीपट्टिको छोरो त बढ्दै हुनुहुन्थ्यो। त्यसरी नेपाल टु नेपाल बाटो थिएन, जग्गा हाम्रो अब लम्बरी लम्बरी जस्तो दर्ता भयो, किता काट्यो, अब जति जग्गा धेरै थिए अनि उनीहरूले किता काटेन है, कोही वनतिर राखिदिने, कोही खोलातिर राखिदिने, कोही पर्तीतिर राख्ने गरे के।
उसो भए तपाईँ आफै पीडित हुनुहुन्छ।
म त आफै सुकुम्बासी, यो श्रीमतीको घर भने मेरो घर होइन भने म त सुकुम्बासी हो। तपाईँलाई विश्वास लाग्दैन भने मलाई बाली पीडितको सिफारिस गर्नु पनि यहीँ छ, गाउँ पञ्चायतले गरेको फेरि।
उसो भए गलत को त? गलत को त?
बालेन गलत
गलत त यो त काङ्ग्रेसको सरकार गलत हो नि, काङ्ग्रेस एमाले सरकारले जनताको जग्गा चाहिँ छुट्याएर अर्काको बालीतिरका जग्गा, अर्काको 7 नम्बर फार्म भएका जग्गा, अर्काका 90 सालमा दर्ता भएका जग्गा, मोडमा भएका जग्गा, लगतमा भएका, तिरिजमा भएका जग्गा नेपाल सरकारलाई लान पाइन्छ? त्यो त ऐलानी जग्गा होइन। ती ऐलानी जग्गा पनि ऐलानी जग्गा ऐलानीमा थाहा छ, त्यो त हाम्रो पुर्खौली जग्गा हो नि
होइन, ऐलानी जग्गा हो भने त दिन्छ, लाल पूर्जा दिन्छ भनेको छ, तर त्यो चाहिँ लान्छ क्या।
होइन। अब उनीहरू चाहिँ ऐलानी जग्गामा हिसाबमा लान लाग्यो कि हामीलाई, त्यो होइन, त्यो त हाम्रो पुर्खौली जग्गा हो। उनीहरूले गएर सर्जुन गएर पुर्खौली होइन भने त हामी यति मिडियामा आएर बोल्छौँ, त्यो पुर्खौली जग्गा हो कि होइन त? उहाँहरूको के जग्गा हो? मालपोतमा हो, हाम्रा ठेलीका ठेली मिसिल छ, त्यो चेक गर्नुहोस् नि त। तपाईँ हेर्नुहुन्छ, म यहीँबाट कोठाबाट झिकाएर देखाइदिन्छु मिसिल, छापेर ल्याएको छु मैले प्रमाणित गरेर।
अहिलेको सरकारबाट आशावादी हुनुहुन्छ उसो भए?
अहिले सरकारले काशी जिल्ला जसको जग्गा बाली बुझाएका, 7 नम्बर फारम भएका, बिउ बिजनमा राखेका खर खर्ती जग्गा चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ। 42 सालसम्म जनताले चाहिँ आफूले जनताले त्यो आफ्नो जग्गा त आफैले भोग चलन गरेका छन् खर खर्चरी। अब उनीहरूले लाल पूर्जा पाएको छन्, त्यो त लाल पूर्जा दिलाइदिनुपर्छ।
अब सुदन गुरुङ गृहमन्त्री बन्दैछन्, के भन्नुहुन्छ तपाईँ?
अब उहाँको हेर्नुहोस्, उहाँ सबभन्दा ठुलो कुरो म इमान्दारी भनिदिन्छु, यो देशमा सबभन्दा ठुलो कुरो चाइना विरोधको शब्द आउनु मिल्दैन है, फ्री टिपलको शब्द मोर पनि आउनु मिल्दैन। न हामी इन्डियाको विरोध गर्छौँ, न चाइना विरोध गर्छौँ।
यो शब्द चाहिँ उहाँलाई धेरै लान्छना लागेको छ। त्यो शब्दबाट पनि उहाँले सफाइ लिनुपर्छ जनता माझमा स्पष्ट। नभए उहाँ जस्तो युवा मानिस आउनै पर्छ गृहमन्त्री, म होइन है भनेर सफाइ लिनै पर्छ।
होइन, चाइनाको के लाग्यो फेरि? चाइनाको के भन्नुभयो तपाईँ?
त्यो टिबिओ भन्ने शब्द आएको छ नि त उहाँको, हो आएको छ आएको छैन?
हो, तर उहाँको त होइन, त्यो टिओबी भन्ने त अर्कै हो भन्छन् फेरि।
उहाँलाई आएको थियो नि चाह त, त्योबाट पनि सफाइ लिनुपर्छ है। सरकारले लिनु पर्ने होइन, उहाँले जनतामा लिनुपर्छ सफाइ। म होइन है, म यो देशको माटोको छोरो हुँ, म माटोमाथि वफादार छु भनेर उहाँले कालो भएर म गएर कसम खानुपर्छ। यो चाहिँ कहिले पनि चाइनाको विरोधमा बोल्यो भने यो देश चाहिँ पक्कै पनि यो देश खरानीमा परिणत हुन्छ। चाइना र इन्डियाको विरोधमा हामी बोल्नु मिल्दैन।
किन हाम्रो भूभाग खोसेको छ भने त बोल्नु होइन, लड्नुपर्छ हामीले।
हामी आफ्नो भूभागको लागि लडौँ, चाइनाको हित पनि नसोधौँ, इन्डियाको हितमा पनि नसोधौँ, हाम्रो राष्ट्रिय हित मात्र सोधौँ।
हो,
मित्रलाई मित्र रूपले हेरौँ, छोरी दिएर ज्वाइँ बनाऊ, श्रीमती दिएर ज्वाइँ नबनाऊ।
त्यसो भए चाइना भारतदेखि हामी डराउँ।
डराउँ होइन, आफै सार्वजनिक सम्पन्न राष्ट्र हो हामी। भूगोलमा सानो ठुलो हुन्छ त्यो आफ्नो ठाउँमा छ। जतिको स्वाभिमानी उहाँहरू हुन्छ उति त्योभन्दा हामी कम छैनौँ स्वाभिमानी हुन। हामी आफै बन्नु पऱ्यो कि उनीहरूले बनाइदिने होइन। र राष्ट्रको रक्षा गर्नुपर्छ। राष्ट्रको रक्षामा कुनैले पनि कुनै टिमले पनि गद्दार गर्छ भने अब जनताले छोड्दैन।
अब स्वर्णिम वाग्लेले सरकारी कर्मचारीहरूको तलब बढाउने कुरा गरेको छ, के भन्नुहुन्छ अब आर्थिक वर्षदेखि?
अब कर्मचारीहरूलाई अब बोलौँ त कान्छो बाबु नबोलौँ त दिनभरको सिकार, बोलौँ त कान्छो बाबु अनुहार भने जस्तो यो अलि अप्ठ्यारो छ। बढाउने नै हो, नेपाल प्रहरीलाई बढाउनुपर्छ, हेर्नुहोस् सशस्त्रलाई बढाउनु पर्छ। अनि सुन्नुहोस्, अनि बढाउने हो नेपाल आर्मीलाई बढाउनु पर्छ है।
शिक्षकहरूलाई पर्दैन त्यहाँ। हो,
अब त्यो सचिवलाई 1,25,30,000 किन दिने नि?
राम्रो काम गर्छ भन्छन् नि सचिवहरूले त।
त्यो उहाँलाई 1 लाख भयो भने 30,000 दिनु पर्दैन। राम्रो काम गर्यो भने सेतो छाला सुनको प्रास र पराडो चल्ने बित्तिकै राम्रो काम हुन्छ र कुरा गरेको।
उसो भए विभेद भयो यहाँ।
त्यो चाहिँ तल्लो लेभलकोलाई दिने हो त, तल्लो बढाइदिने तल्लो लेभलको। अब काठमाडौँ बाल बढ्छ, दुनियाँ बढ्छ, उनीहरूको स्वास्नी छोरछोरीलाई औषधि उपचार गर्नु पुग्दैन हो। सातौँ तहदेखिको तल्लो कर्मचारीलाई बढाइदिए हुन्छ। यो माथि लगेर 9औँ 10औँ तहकोलाई नबढाए हुन्छ मेरो विचारमा।
अन्त्यमा अब बालेनलाई के भन्नुहुन्छ तपाईँ? के छ सल्लाह सुझाव केही छ?
बालेनलाई सद्बुद्धि दिनु पशुपतिनाथले चारै राज संस्थाको लागि टेबल गरिहालौँ हाउसमा, राष्ट्रिय सभालाई पनि प्रतिनिधि सभा हाउसमा टेबल गरौँ, त्यहीँबाट डिसाइड गरौँ। माने मान्छ नमाने त्यही 182ले डिसाइड गरौँ। तिनीहरूलाई आऊ बनाए नआयो भने तिनीहरू संविधान विरोधी हुन्छन्, आउनै पर्छ त्यहाँ,
राज संस्था ल्याउँदै पर्छ त्यसो भए।
राज संस्था ल्याउनै पर्छ।
तपाईँ पोखरा जाने भन्ने कुरा आएको छ, पोखरा महाधिवेशन हुँदैछ राजसभाको, त्यही भएर जाँदै हुनुहुन्छ क्या हो?
होइन होइन, म पार्टीको मान्छे होइन, म स्वतन्त्र व्यक्ति, कहाँ पार्टी?
होइन,
म त यति हो कि राष्ट्र राष्ट्र त बलियो हुनुपर्छ, राष्ट्र संस्था अपरिहार्य हुनुपर्छ, त्यति हो मेरो अरू केही मागै छैन मेरो।
अधिवेशनमा के हुन्छ होला? राजसभाको सभापति को हुन्छ अब?
अहिलेको सरकारलाई त साथ दिनु पर्ला नि त।
त्यो त रबि लामिछाने होला नि।
अहिलेको सरकारलाई काम गर्छ भनेर साथ दिनु त पर्ला त। बहुमत छ, 182 सिट छ।
सरकारलाई साथ नदिने हो भने त उहाँहरूको त फेरि गन्ती हुन्छ नि, टुक्रा टुक्रा भएर जान्छ नि।
सभापतिको बारेमा भनिदिनु न, कसलाई बनाउने, बालेनलाई बनाउने भन्ने कुरा आइरहेको, के भन्नु?
अब बालेनलाई नै बनाउने भए के फरक पर्छ त?
अनि तपाईँको के छ सल्लाह सुझाव?
अब देशको चलन त्यो छ, प्रधानमन्त्री र सभापति एउटै भइरहेको हो कि अस्तिसम्म भइरहेको हो। अब होइन यसो गरौँ बाँडौँ भन्ने भने अर्को कुरा हो, नभए सभापति प्रधानमन्त्री अस्तिसम्म एउटै भइरहेको छ यहाँ, दुईवटा त भएकै छैन यहाँ। सभापति एकै जान्छ, प्रधानमन्त्री पनि एकै जान्छन्।
रविले मान्ला नि त त्यस्तो?
किन नमान्ने? यत्रो सबै कुरा मानेछ रविले, अब किन नमान्ने?
सभापति बालेनलाई दिनुपर्छ त्यसो भए।
अब त्यो त उहाँहरूको पार्टी हो, मैले दिने हो र? उहाँको पार्टीले दिनुपर्छ, उहाँको पार्टी निर्णय गर्ने, मैले दिने हो र त्यो कुरा?